आज चाहिँ नाली पनि बनाइयो, सट्ट ढुङ्गा टाढ पारेर। अब नालीको पल चाहिँ यहाँनिर छ, यो मुनि चाहिँ ढुङ्गाको ओडार छ, यस्तो छ, यस्तो बनाएको छ। अब भोलि चाहिँ ढुङ्गा पनि सकिन्छ होला। आज काम चाहिँ बिहान वाल लगाइयो, दिउँसो चाहिँ यहाँनिर पानी झर्ने हो ठ्याक्क। बिहान चाहिँ यो भुवाङ पारेर अनि अहिलेसम्म चाहिँ टोइलेट पेन जमाएको थिएन, आज चाहिँ मैले टोइलेट पेन पनि जमाएको छु। अब अरूभन्दा नि टोइलेट चाहिँ गर्दाखेरि जान्छै जाँदैन होइन। यो सेप्टिङको भङ भयो, यो गरिरहेको छु। अब किचनको चाहिँ त्यो माथिको चाहिँ हाफ स्ल्याब पनि गर्नु छ, यहाँ यो आधी गर्नु छ। अब यो आधी गर्नु पर्यो। खै अब एउटा काम गर्यो, एक थोक पुग्दैन, पैसा धेरै उठिरहेको हुन्छ। ओहो, पैसाले पनि मेरो टाउको खाइसक्यो। काम अझै पनि यति धेरै छ, केही भ्याएको छैन। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। धेरै सोचेको है यति लाखले पुग्छ भनेर, तर अब त्यो सोचेको भन्दा पनि डबलै जाला जस्तो भइसक्यो। अब घर बनाउन चाहिँ थोरै पैसा लिएर चाहिँ घर बनाउँछु भन्ने नआँटी हुनेछ। कम्तीमै नर्मल घर बनाउनलाई चाहिँ केही नभए नि 16-17 लाख चाहिँ पैसा जम्मा हुनुपर्ने छ। अब बनाएपछि त राम्रै फिनिसिङहरू, अब टाइल मार्बलहरू सबै गर्नु मन लाग्छ होइन, अब पैसाले पुग्दैन अनि सोचेको पुरा गर्न सकिँदैन। त्यो भएको कारणले चाहिँ धेरै गाह्रो हुने रहेछ है। अब यता काम रङरङ्गी छ, घर पैसा सकिरहेको हुन्छ होइन। अब कमाउनु जाउँ, अब कमाउने मान्छे यता छ, अब कमाउनु पाए पो पैसा आउँछ। अनि यही भएर चाहिँ गाह्रो छ हजुर, गाह्रो छ। अब यति काम सकिनु पायो भने आनन्द हुन्थ्यो। धेरै दुःख पनि भयो। यो घर थालेपछि खटेको खटै छु, खटेको खटै छु है। ओहो, तिन चारजनाको काम त म एउटाले गरिरहेको छु कि। अब खट्या खटै छु। अब खटेन भने फेरि काम गर्नेलाई पैसा दिनु पर्यो होइन। अनि आफूलाई त फेरि पैसा कम भएको बेलामा पैसै सकिन्छ फेरि खेताला दिँदा दिँदा, अनि सोचे जति काम पनि पुरा नहुने। यस्तै छ हजुर। अब गर्दै जाउँ, जति लाग्छ लाग्छ। अब भएन भने ऋण काटेर भने त घर त पुनः फिनिसिङ गर्नु पऱ्यो। अब छोडेपछि फेरि छोडे छोडै हुन्छ, भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै अब त्यतिकै दिन जान्छ, समय जान्छ, अनि काम कहिले पनि क्लियर पनि हुँदैन। गर्दै जाउँ, अब के हुन्छ है।